मूल्यका आधारमा 27 अर्ब 88 करोड 93 लाख रुपैयाँ बराबरको कोइला आयात भएको छ। अघिल्लो वर्ष 10,64,000 टन कोइला आयात भएको थियो। स्वदेशभित्र सिमेन्टको मुख्य कच्चा पदार्थ क्लिङ्करको उत्पादन गर्ने ठूलो क्षमताको उद्योग र फलामको डण्डी लगायत फलामे संरचनाको उत्पादन गर्ने उद्योगको संख्या क्रमशः थपिँदै गएपछि कोइलाको आयात पनि बढेको हो। कोइलाको आयात बढे पनि स्वदेशभित्रै भारतीय भन्दा सस्तो मूल्यमा क्लिङ्कर उपलब्ध हुन थालेपछि क्लिङ्करको आयात भने ओह्रालो लागेको छ। वीरगञ्ज भन्सार कार्यालयका अनुसार क्लिङ्करको आयातमा 61 प्रतिशतले गिरावट आएको छ। गत आर्थिक वर्षमा 7,07,000 टन मात्रै क्लिङ्कर आयात भएको छ। अघिल्लो वर्ष 18,51,000 टन क्लिङ्कर आयात भएको थियो। पछिल्लो 4 महिनादेखि नेपाली सिमेन्ट उद्योगीले भारतमा क्लिङ्कर अर्डर गर्न छाडेका छन्। तर होङ्सीले सिमेन्टको साथै देशैभर क्लिङ्करको आक्रामक बजारीकरण सुरु गरेपछि प्रति टन क्लिङ्करको मूल्य 4,000 रुपैयाँले कटौती भएको छ। प्रति टन 12,500 रुपैयाँमा भारतीय क्लिङ्कर खरिद गर्दै आएका स्थानीय उद्योगले अहिले 8,500 रुपैयाँमै क्लिङ्कर पाउन थालेका छन्। चिनिया संयुक्त लगानीको होङ्सी सिमेन्ट बाहेक Hetauda cement, Udaipur cement, Shivam cement, Ghorahi cement, Arghakhanchi cement, Palpa cement, Maruti cement लगायत उद्योगले चुनढुङ्गाको उत्खनन गरेर क्लिङ्करको उत्पादन गरिरहेका छन्। अघिल्लो आर्थिक वर्षमा 8,58,000 टन स्ल्यागको आयात भएकोमा गत आर्थिक वर्षमा जम्मा 7,21,000 स्ल्याग आयात भएको वीरगञ्ज भन्सार कार्यालयले जानकारी दिएको छ।